बालेनको अनुभव, फेसबुक बन्द हुँदा तनाव हुने रहेछ। सामाजिक सञ्जाल कार्यविधि पोस्ट गरेकै आधारमा जेल, सरकारलाई कन्टेन्ट मन नपरे हट्ने। बालिकालाई ठक्कर दिएर कोशी प्रदेशका मन्त्री भागेपछि अवरुद्ध बन्यो हरिसिद्धि सडक। काभ्रेमा बाख्रा चराउन जाने क्रममा लडेर एकै दिन दुईजना घाइते। साताको बजार अचाकले महँगियो सुन। एमाले महाविदेशन, एकातिर ओली बलियो बनाउने तयारी, अर्कोतिर भण्डारीतिर चासो। छक्का पञ्जा 3 बन्यो युट्युबमा धेरै हेरिने नेपाली फिल्म। हो दर्शक, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 अनुसार दर्ता हुन नआएका भन्दै सरकारले 26वटा सामाजिक सञ्जाललाई बन्द गरिदिएपछि यो निर्देशिकाबारे व्यापक चासो रहेको छ। यो निर्देशिका के हो, कसरी बन्यो, कुन कानुन अन्तर्गत बनेको हो, यसका सामाजिक सञ्जालका प्रयोगकर्ता र सञ्चालनका लागि के के व्यवस्था गरिएको छ त केही बुँदामा तिनको जवाब खोजौँ। भिडियोलाई पुरा हेर्नु। संसारभर सामाजिक सञ्जालको प्रयोग बढेको 1.5 दशकभन्दा बढी भए पनि हालसम्म नेपालमा यसको नियमन सम्बन्धी कुनै कानुन बनेको छैन। सरकारले गत माघ 2081मा सामाजिक सञ्जाल नियम सम्बन्धी विधेयक राष्ट्रिय सभामा पेश गरेको छ। यो संसदबाट पारित नै भएको छैन। तर सरकारले यो विधेयक संसदमा पेश गर्नुभन्दा एक वर्ष अघि नै मङ्सिर 2080मा अर्कै असंविधित कानुन अन्तर्गत सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशनका 2080 कार्यान्वयनमा ल्याएको थियो। सामाजिक सञ्जालहरूको नियमन हुनुपर्ने विषयमा कसैले पनि दुईमत राखेको छैन। संसारका धेरै देशहरूले सामाजिक सञ्जाललाई नियमन गरेका छन्। देशअनुसार कुनै देशमा नियमन खुकुलो छ भने चीन लगायत कुनै देशमा नियम कडा छ। तर यस्ता सञ्जालहरूको नियमन गर्नु अघि यसका लागि सम्बन्धित कानुन बन्नुपर्ने सरकारवालाहरू बताउँछन्। सोही अनुरूप विधेयक संसदमा पेश समेत भएको छ। तर विद्युतीय कारोबारले व्यवस्थित गर्न भनेर सामाजिक सञ्जालको युग सुरु हुनुभन्दा निकै अघि बनेको विद्युतीय कारोबार ऐन 2063 को दफा 79 अनुसार यो कार्यविधि बनेको छ। ऐन र कार्यविधिमा फरक भएको ऐन संसदले बताउँछन्। कार्यविधि सरकारले कानुन बनाउने क्रममा यसका पक्ष विपक्ष र अन्तर्राष्ट्रिय अभ्यासलाई समेत हेरेर संसदहरूले सामूहिक विधेयक प्रयोग गर्दछन्। अर्थात् कानुन संसदको विशेषाधिकार हो, तर नियमावली कार्यविधिहरू भने जो सरकारमा गयो त्यसले आफू अनुकूल बनाउने हो। यस्ता कार्यविधिबाट देश चलाउँदा सरकार निरङ्कुश बन्न सक्ने जोखिम हुने हुनाले नै संसदले बनाएका कानुन अनुसार शासन चल्ने हो। तर सरकारले बनाएको यही कार्यविधिको दफा 1 मा नेपालमा सञ्चालनमा रहेका सामाजिक सञ्जालहरू सूचना तथा सञ्चार प्रविधि मन्त्रालयमा दर्ता हुनुपर्ने, नभए सरकारले बन्द गरिदिन सक्ने व्यवस्था गरिएको छ। सोही अनुसार सामाजिक सञ्जालहरू दर्ता हुन आउन सरकारले एकपटक आग्रह गर्दा पनि उनीहरू आएनन्। नेपालका सञ्चालनमा रहेका विभिन्न सामाजिक सञ्जालहरूले पनि सरकारलाई पत्र लेख्दै संसदले सामाजिक सञ्जाल सम्बन्धी ऐन बनाएपछि मात्रै दर्ता हुन आउँछौ भनिरहेको हामीलाई प्राप्त पत्रहरूले पनि देखाउँछन्। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशनका 2080मा सामाजिक सञ्जालका प्लेटफर्महरूलाई सूचीकृत हुन मात्रै भनेको छैन। जनताले सामाजिक सञ्जालहरूमा के गर्न हुने के गर्न नहुने भन्ने लामो सूची समेत बनाएको छ। यो कार्यविधिले गर्न नहुने भनेका काम गरे सुरक्षित कारोबार ऐन अन्तर्गत फौजदारी सरकारवादी अभियोक्ता मुद्दा चलाउन र कोही समेत सजाय गर्न सकिने व्यवस्था रहेको छ। सामाजिक सञ्जालमा सरकारले तोकेका कुराहरू लेख्न नपाइने, बेइमानी पहिचान सिर्जना गर्न नहुने, यसमार्फत कन्टेन्ट उत्पादन गरी सेयर गर्ने वा अरूको विषयवस्तु कन्टेन्ट सेयर गर्ने वा टिप्पणी कमेन्ट गर्ने वा कल गर्ने काम सामाजिक सञ्जाल प्रयोगकर्ताले गर्न नहुने व्यवस्था कार्यविधिमा छ। सरकारले तोके अनुसारको वैयक्तिक गोपनीयता भङ्ग गर्ने लगायत काम पनि गर्न नपाइने व्यवस्था कार्यविधिमा रहेको छ। मिथ्या सूचना, भ्रामक सूचना, दुष्प्रचार सूचना तोडमरोड गरी प्रकाशन वा प्रसारण गर्ने काम पनि सामाजिक सञ्जालमा गर्न नपाइने व्यवस्था कार्यविधिमा गरिएको छ। यो कार्य विपरीत कुनै पनि जनताले कुन पोस्ट गरेमा विद्युतीय कारोबार ऐन अनुरूप सजाय हुने व्यवस्था रहेको छ। ऐनको दफा 47मा यस्तो काम गरे 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था रहेको छ। अन्य व्यक्तिले गरेको कुरा सामाजिक सञ्जाल प्रयोगकर्ताले जानाजानी सेयर, लाइक, रिपोस्ट, ब्रोडकास्ट र ट्याग, मेन्सन, सब्सक्राइब र कमेन्ट गर्ने लगायतका कार्य गरे पनि यस्तै सजाय हुने गरी कार्यविधि बनाइएको छ। यस ऐन बमोजिम कसुर ठहर मुद्दा नेपाल सरकार वादी भई चल्ने व्यवस्था दफा 75मा छ। सामाजिक सञ्जाल प्रयोगकर्ता अर्थात् जनताले निम्न कुरा गर्न गराउन नहुने व्यवस्था कार्यविधिमा रहेको छ। बेइमानी वा छद्मवेशी पहिचान फेक आइडी पेज ग्रुप सिर्जना गर्ने। बेइमानी वा छद्मवेशी पहिचान फेक आइडी पेज ग्रुप मार्फत विषयवस्तु कन्टेन्ट उत्पादन गरी सेयर गर्ने वा अरूको विषयवस्तु कन्टेन्ट सेयर गर्ने वा टिप्पणी कमेन्ट गर्ने वा कल गर्ने। कुनै व्यक्ति, समुदाय, जात जाति, लिङ्ग, धर्म, उमेर, वर्ण, वर्ग, पेसा, सम्प्रदाय, वैवाहिक अवस्था, पारिवारिक अवस्था, शारीरिक तथा मानसिक अवस्था, उत्पत्ति, यौनिक, अल्पसंख्यक सङ्ख्या, भाषाभाषिक तथा कानुनले संरक्षण गरेका अन्य समूह वा वर्गलाई लक्षित गरी घृणा फैलाउने, सामाजिक सद्भाव र सहिष्णुता आँच आउने प्रकृतिका अभिव्यक्ति दर्शाउने शब्द र श्रव्य हृदय तस्बिर सेयर गर्ने तथा ट्रोल बनाइरहने, प्रकाशन र प्रसारण गर्ने जस्ता कुराहरूलाई ध्यानमा राख्दै सरकारले यस्तो गरेको हो। हस्त दर्शकवृन्द, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै हाम्रो ट्रेनिङ खबरलाई एक लाइक र सबैको माझ पुर्याइदिन एक सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै आजको लागि यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060,